मलाई धेरै बोल्न पनि सक्दिनँ। मलाई यति भन्न चाहन्छु, मलाई धेरैभन्दा धेरै सहयोगको जरुरत छ। मेरो कोही छैनन्। मलाई दुईवटा छोरा भनेको दाहिने हात र देब्रे हात थियो। मेरो यो छोराको मुख हेरेर बस्नु थियो भयो। म त्यही हुन म मेरो कुरा सबै बहिनीलाई भन्न चाहन्छु।
बुलेट बाइक चढ्छन्, बुलेट एउटा शाखा अधिकृत, BMW गाडी विश्वका सबभन्दा महँगा उद्योगीले चढ्ने गाडी हो। अहिले पनि यहीँनिर अगाडि गएर तपाईँहरू उभिनुहोस्, सडकमा हेर्नुहोस्, 2.5 करोडका प्राडो, 1.5 करोडका प्राडो चढ्छन् जनताको पैसाबाट। आज उहाँ मात्र होइन, 50,000 भन्दा बढी मृगौलाका बिरामीहरू सडकमा छटपटीको अवस्था छ। हरेक दिन हरेक पटक बिरामीहरू पीडितहरू आइरहेको अवस्था छ। तर यो समस्याको समाधान गर्नका लागि वास्तवमा यो काम चाहिँ नेपालको सरकारले गर्नुपर्ने काम हो। सरकारले किन गर्नुपर्ने कि जनताले पैसा तिरेको छ। हामीले लगाउने कपडादेखि नुनदेखि सुनसम्म, पिसाब फेर्न जाँदासम्म पनि सरकारलाई कर तिरेका छौँ। तर त्यो कर तिरे पछाडि हरेक देशका नागरिकको स्वास्थ्यका लागि, शिक्षाका लागि र रोजगारीका लागि सरकारले खर्च गर्नुपर्ने रकम थियो, तर यो सरकार गर्दैन। हामी सहयोगी मनहरूले, नागरिकले सहयोग गर्नुपर्ने, मान्छे बिरामी भयो भने यस्तो देशको शासन व्यवस्थाभित्र हामी बसेका छौँ। तर कर लिँदाखेरि देख्नु भएको छ तपाईँले, ढाड सेकेर कर लिन्छ। इभन पिसाब फेर्न गयो भने कर छोड्दैन। मृत्यु भइसके पछाडि पनि तपाईँको काठ औ पशुपति आर्यघाटमा पोल्ने दाउरामा कर लिन्छ यिनीहरूले, त्यतिले मात्र छोड्दैन यिनीहरूले, पाइ पाइमा कर लिन्छ। तर त्यो करको सदुपयोग प्रचण्डका 77 जना सुरक्षाकर्मी चाहियो। राष्ट्रपतिले यो अघिल्लो वर्ष मात्र 48 करोड रुपियाँ बढी खर्च गर्नुभएको छ, प्रधानमन्त्रीले 11 अर्बभन्दा बढी खर्च गर्नुभएको छ। सरकारी कर्मचारीलाई प्राडो चाहियो जनताको। त्यो कर हामीले के का लागि तिरेको भने यस्तै पीडितहरूका लागि सरकारको तपाईँको एउटा राहत कोष हुन्छ, त्यो राहत कोषबाट नागरिकले फ्रीमा सुविधा पाउन् भनेर तिरेको। जबसम्म यो सरकारको व्यवस्था यस्तो हुन्छ तबसम्म उहाँहरूले कहिले पनि न्याय पाउँदैनन्। उहाँ मात्र होइन, उहाँ जस्ता अहिले नेपालमा 1.5 लाखभन्दा बढी मान्छे छन्। 1.5 लाखभन्दा बढी मान्छेको समस्या समाधानका लागि सरकारले नीति लिनुपर्छ, कानुन परिमार्जन गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। 6 खर्बभन्दा बढी बेरुजो छ यो देशमा, भ्रष्टाचार मात्रै 21 खर्बभन्दा बढी छ यो देशमा। नीतिगत हरेक वर्षको आर्थिक बजेटमा, अहिलेको आर्थिक बजेटमा जनताले जम्मा 8 खर्ब कर तिर्छन्, सरकारले 9 खर्ब खर्च गर्छन्। अनि पैसा बच्दैन, पैसा नबच्यो भने नागरिकले सुविधा पाउँदैन। कर जनताले सरकारलाई यस्तै पीडित नागरिकलाई पाओस् भनेर दिएको। ल जानुस् त अमेरिकामा, ल युरोपमा जानुस्, यही हाम्रो छिमेकी राष्ट्र भुटानमा जानुस् न, नागरिक बिरामी भयो भने त्यसको जिम्मा सरकारले लिन्छ, किनकि नागरिकले कर तिरेको हुन्छ। तर हाम्रो देशमा त्यस्तो नगरेर हामीले कर तिर्ने, यिनीहरूले मोज मस्ती गर्ने, प्राडो चढ्ने, ल्यान्ड क्रुजर चढ्ने। देख्नु भएको छ सरकारी कर्मचारीहरूले कति खर्च गर्छन्? बुलेट बाइक चढ्छन्, बुलेट, एउटा शाखा अधिकृत, BMW गाडी विश्वका सबभन्दा महँगा उद्योगीले चढ्ने गाडी हो। अहिले पनि यहीँनिर अगाडि गएर तपाईँहरू उभिनुहोस्, सडकमा हेर्नुहोस्, 2.5 करोडका प्राडो, 1.5 करोडका प्राडो चढ्छन् जनताको पैसाबाट। सेता नम्बर प्लेट देख्नु भएको छ। अझै नेताहरूको खर्चको हिसाब किताब त गन्नै छैन। राष्ट्रपतिले बसी बसी वर्षमा 11 करोडभन्दा बढी खर्च गर्छिन्। प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत खर्च मात्रै 11 अर्ब गरेका छन् यो 3 वर्षभित्र। यो 11 अर्ब पनि चाहिँदैन, जम्मा 2 अर्ब रुपियाँ मात्रै गरिब र पीडितका लागि भनेर छुटाइदिया भए कि यिनका बाउको सम्पत्ति जान्थ्यो। जनताको पैसा लुटिरहेका छन्। अब यस्ता किसिमका समस्या समाधान गर्नका लागि सधैँ पैसा मात्र उठाएर हुँदैन भन्ने म धारणा राख्छु। यो व्यवस्था टोटल परिवर्तन गरेर भ्रष्टाचारीको रकम घर बाउबाजेको सम्पत्ति बेचेर जबसम्म राज्य कोषमा तपाईँको जम्मा हुँदैन तबसम्म यस्तो किसिमको समस्या समाधान हुँदैन। हामी नागरिक जस्तो धर्मी, नेपालका नागरिकको जस्तो पवित्र मन विश्वका कुनै पनि देशका नागरिकको छैन होला। हेर्नुहोस् त, रङ्गशाला पनि नागरिकले बनाइदिँदैछ, हेर्नुहोस् त, अस्पताल पनि नागरिकले बनाइदिँदैछ, हेर्नुहोस् त, काहीँ दुःख पीडा पर्यो भने नागरिक उठेर पैसा दिएर सहयोग गर्छ। यो काम त सरकारको हो नि वास्तवमा। के का लागि सरकार चयन गरे? के मन्त्री भएर हुई हुई गरेर गाडी चढ्नका लागि सरकार बनाएको हो? के प्राडो चढ्नका लागि सरकार बनाएको? जनताले के पाए? हिजो एउटा कथा भएको थियो एउटा आन्दोलनमा, नेपालीले के पाए? केरा पाए भने जस्तो। के पाए जनताले? हामी जनताले पाइ पाइ तिरेको रगत र पसिनाको करबाट के पायौँ हामीले? आज एकजना कोही पीडितले तपाईँको रकम पायो? एकजना कसै मान्छेले न्याय पायो?
आज यो समस्याभन्दा ठुला ठुला समस्याहरू आउँदैछन्। यो समस्याको समाधान गर्नका लागि अहिले त तपाईँको टेम्पोररी रूपमा अर्थात् अस्थायी रूपमा यो समस्याको समाधान होला, तर स्थायी रूपमा समस्याको समाधान गर्ने हो भने यो सरकारको व्यवस्था घाँटी समातेर तपाईँको कर जनताको पैसा तिर्न लगाउनुपर्छ। यो व्यवस्था टोटल परिवर्तन गर्नुपर्छ, बल्ल जनताले सुख पाउँछ। होइन भने आज एउटा पीडित आउँछ, भोलि अर्को आउँछ, पर्सि अर्को आउँछ। नेपाली नागरिकको त मन भगवानको मन हो, यो मनको फाइदा नउठाइदिन हुन म यो सरकारलाई आग्रह गर्छु। यो सरकारले 8 खर्ब जनताबाट कर उठाएको छ, अघिल्लो वर्ष 6-7 खर्ब उठाएको छ। 7 खर्ब मध्ये बढी चाहिँदैन, 1 खर्ब रुपैयाँ तपाईँको राहत कोषमा जम्मा गर, नेपालको एकजना मान्छे पनि पीडित हुँदैन। स्वास्थ्य क्षेत्रमा खै सरकारी अस्पताल सुधारेर देखाउनुहोस् त। नेपालको तपाईँको मेडिकल कलेजहरू देख्नु भएको छ, डाक्टरलाई पैसा लगेर पढाउने, यी साराका सारा बन्द गराएर फ्रीमा डाक्टर उत्पादन गर्नुहोस् त। ठिक छ, पैसा लगा हस्पिटल खोलेर, तर 20 लाख 25 लाख भन्दा बढी इन्कम भएका मान्छेको लागि मात्र पैसा, गरिबलाई स्वास्थ्य र शिक्षा तपाईँको फ्रीमा देऊ न। स्वास्थ्य फ्रीमा, यो भाइको क्यान्सरको उपचार फ्रीमा नेपाल सरकारले गर्न सक्छ चाह्यो भने, यो गर्नुपर्छ 100%।
गर्नुपर्छ।
किनभने सरकारलाई पैसा तिरेका छन्, जन्मदेखि मृत्युसम्म कर तिरेका छन् नागरिकले, सिर्फ त्यो मोज गर्नलाई होइन। अब पनि जनता यसरी चुप लाएर बस्यौँ भने यस्ता समस्या हरेक दिन आउनेछन्, कति दिन दिनका दिन थपिनेछन्। त्यही भएर म सहयोगी हातलाई धन्यवाद भन्न चाहन्छु। पहिलो कुरा चाहिँ व्यवस्था परिवर्तन गरेर भ्रष्टाचारलाई कारवाही नगर्दासम्म यस्ता समस्या निरन्तर आउँछन्, आइरहन्छन्। यस्ता कुराका लागि सरकारले जिम्मा लिनुपर्छ र यो बाबुको उपचारका लागि म अहिले पनि आग्रह गर्छु, जसले सहयोगी हात दिए तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर यस्ता बाबुहरू अहिले गल्ली गल्लीमा छन् नेपालका। यो समस्याको अन्तिम समस्या भनेको सरकारले लिनुपर्छ, सरकारले जिम्मा गरेर बाबुको उपचार नेपाल सरकारले गरोस्। यदि गर्दैन भने म उहाँ दिदी यहीँ हुनुहुन्छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मन्त्रीज्यूलाई डेलिगेसनमा जान म तयार छु, किनकि जनताको पैसा हो यो। र आज हामी केही सहयोग हस्तान्तरण गर्छौँ र केही सहयोग गरिदिनु होला, तर यो मन्त्रीले गर्ने काम हो, मन्त्रालयले, जनताले तिरेको छ पैसा, फ्रीमा गर भने होइन भानुभक्त ढकालजी, तपाईँको बाउबाजेको सम्पत्ति ल्याएर तिर भने होइन, जनताले तिरेको छ। एउटा 20 लाखको गाडी किन्दाखेरि 65 लाख रुपियाँ कर तिर्नुपर्छ, एउटा 80,000को मोटरसाइकल किन्दाखेरि 3.5 लाख कर तिर्नुपर्छ, एउटा 500को ज्याकेट किन्दाखेरि 1500 कर तिर्नुपर्छ। के का लागि? मोजका लागि, यस्तै दुखी पीडितको सहयोगका लागि। यदि यो गरेनौ भने जनताले घाँटी समातेर निकाल्छन्। म अहिले पनि यो सरकारलाई खबरदारीका साथ र म आग्रह गर्न चाहन्छु पीडितलाई थप बाँकी सहयोगका लागि नेपाल सरकारसँग हाम्रो टिमै जानेछ, तपाईँको साथमा हामी खडा भएर उभिनेछौँ। हस्, धन्यवाद। र आज सहयोग आएको छ हामीलाई कति छ टोटल?
सहयोग आएको छ कति
हजुर, टोटल जोड्नुहोस् है, टक्कै जोड्नुहोस् है, एक रुपियाँ पनि तलमाथि नगर्नु। कति छ काउन्ट गरौँ, म काउन्टै गर्छु।
काम गर्यो एकैछिन है, 1,03,000 छ, 5,000 हालिदिनु भयो,
हेलो, नमस्कार, को बोल्नुभयो? ए ए ए कहाँ हुनुहुन्छ तपाईँ?
4 र 5 होइन,
अँ, उसले मलाई फोन गरेको थियो, हिजो कुरा भएको थियो। हजुर अँ, हजुर। ए अँ, सुन्नु न, म तपाईँलाई 3 घन्टापछि फोन गर्छु है, म एउटा प्रोग्राममा छु, म कुरा गर्छु। हस् हस्।
21,500 भयो।
हजुर, एउटा 21,500,
21,500 यो कति?
ठिक छ।
1,03,000। 21,500 यो यहाँ थपिनुहोस् न, यो पनि थपिनुहोस्।
यो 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 9,000।
21,500।
झन् मेरो बहिनी रेडियो नै राख्नुपर्छ।
1,555 रुपियाँ आएको छ भाइको क्यान्सरको उपचारका लागि। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। तर यो देशको शासन व्यवस्था मात्र परिवर्तन भयो भने मात्र यी समस्याको समाधान हुन्छ भन्ने कुरा सबै मान्छेले बुझौँ है। किनभने यस हरेक दिन समस्या आउँछ, कति दिनसम्म नागरिकले धान्न सक्छ। त्यो भएको हुँदा कर हामीले के का लागि तिरेको? यस्तै दुखी पीडितका लागि।
त्यो भएर राज्यले तिर्नुपर्छ। 2,33,555 आएको छ। यसका लागि युकेबाट नारी मिलन महिला समूहमा गोमा खत्री र गोकर्ण बस्नेत लगायत अरूको पहलमा धेरै साथीहरूले गर्नुभएको छ।
महिला 1 लाख
उहाँहरूले अघि नै नाम गर्नु भने 1,03,000 रुपियाँ त्यहाँबाट आएको छ। तालीले स्वागत गरौँ। उहाँ सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर साउदी अरबबाट चम्पक कार्कीजीले 1,21,551 रुपियाँ उहाँले पठाउनु भएको छ।
चम्पक 1,21,000।
उहाँलाई यो बाबुको जीवन रक्षाका लागि गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
कुमार कार्की र
त्यसै गरी कुमार कार्कीजीले 4,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी कपिल कार्कीजीले 5,000 गर्नुभएको छ र आज यो बाबुको लागि 2,33,555 रुपियाँ अब म हस्तान्तरण गर्न गइरहेको छु।
556 1।
556 रुपियाँ, 556 रुपियाँ। र यसका लागि सबै सहयोगी आजलाई धन्यवाद। तर अब स्वास्थ्य मन्त्रालयको ढोका ढकढकाउनेवाला भएको छ। जनताको पैसा खाएर प्राडो चढेका छन् त्यहाँका कर्मचारीले। अब त्यो पैसा तिराउनुपर्छ र जनताको सुविधा जनतालाई फर्काउनुपर्छ भन्ने मान्यता राख्छौँ। तपाईँलाई अहिले पनि बाचा गर्छौँ, स्वास्थ्य मन्त्रालयमा मन्त्री हो सचिव हो शाखा र हामीलाई कुनै पनि मतलब छैन, तर त्यसको हिसाब किताब मागेर जनताको अगाडि उभ्याउनका लागि म तपाईँको साथमा सधैँ रहनेछु। त्यसका लागि म प्रतिबद्धता गर्छु। अब हामी सहयोग हस्तान्तरण गर्छौँ।
मलाई सहयोग गरिदिनु भएको हुनाले, किनकि मेरो श्रीमान पनि हुनुहुन्न, मैले दुईवटा छोराछोरीको आशाले बस्नु परेको थियो। यो छोरालाई एकदम ब्लड क्यान्सर भएको हुनाले म धेरै समस्यामा परेकी छु। हजुरहरूले जहाँसम्म मलाई सहयोगको जरुरत छ, जतिले सहयोग गर्नुभएको छ उहाँलाई म भित्रैदेखि धन्यवाद गर्न चाहन्छु। अरू मलाई एकदम सहयोगको जरुरत छ, मेरो श्रीमान पनि हुनुहुन्न। म दुईवटा छोराछोरी, सानो छोरालाई ब्लड क्यान्सर छ, ठुलो छोरा डिप्रेसनमा गएको छ। मेरो घरको स्थिति पनि धेरै कम छ। मलाई सबै जनताहरूले जतिले हेर्नुभएको छ मलाई सहयोग गरिदिनु होला। मलाई योभन्दा अरू बोल्न पनि सक्दिनँ। मेरो सबैभन्दा मेरो म त एउटा जन्मदिने आमा मात्रै हुँ। मलाई यताउति हेर्दा मेरो बहिनीले मलाई सहयोग गरेकी छ। म सबै थोक बहिनीलाई भन्न चाहन्छु, किनकि मलाई धेरै बोल्न पनि सक्दिनँ। मलाई यति भन्न चाहन्छु, मलाई धेरैभन्दा धेरै सहयोगको जरुरत छ। मेरो कोही छैनन्। मलाई दुईवटा छोरा भनेको दाहिने हात र देब्रे हात थियो। मेरो यो छोराको मुख हेरेर बस्नु थियो। आज यो छोरालाई यस्तो भयो। म त्यही हुन म मेरो कुरा सबै बहिनीलाई भन्न चाहन्छु।